हेलो हेलो जेदो छोरले दर्शन नमस्ते। हजुरहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गरेँ। अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ, के कस्तो हुनुहुन्छ? अनि हजुरहरू जहाँ रहे पनि सन्चै आरामै नै हुनुहुन्छ होला। म आज गाउँतिर आएको छु। मेरो घरको नजिकमै एकजना हाम्रो बाजे पर्नेले सुँगुर काट्नु भएको छ अरे, त्यहाँ सुँगुर मासु लिन आएको। एक धार्ने जति ग्वाममा लगेर खानु पर्ला भनेको छु। अब आइपुग्न लाएँ। गाउँघरमा बस्नुको फाइदा र बेफाइदा यही छ के। फाइदा के छ भन्दाखेरि आफूसँग पैसा नभए पनि पैँचो लिएर खाने चलन छ, पैँचो। अनि त्यसपछि हजुर बाबु, त्यसपछि पैसा छ भने ग्वाममा पैसा हालेर खाने, पैसा छैन भने पैँचो हो। जब मैले काट्छु त्यति बेला फेरि पैँचो तिर्नुपर्छ उहाँहरूलाई। त्यही भएर यहाँ थुप्रैजना हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ यहाँ सुँगुर काट्नेहरू। मासु ल्याउनु भयो, कति लग्ने, कति लग्नुहुन्छ मासु, कति लग्नुहुन्छ? काटिसक्नुभयो मासु? कान सुन्नु न हाम्रो बहिनीले, त्यही भएर यहाँ थुप्रैजना जम्मा हुनुभएको छ सुँगुर। पुसैले कति लग्नुहुन्छ मासु? एक धार्नी। फुलले कति लग्नुहुन्छ भन्नु?
दुई धार्नी।
दुई धार्नी। ए ल ल ठिक छ। तपाईँले कति? एक धार्नी कि बिसौले? बिसौले। ए ल ल, एक टोङ्बा। हाम्रो गाउँ यता यसरी देखिन्छ। पाँच धार्नी। तपाईँले के गर्ने त्यत्रो पाँच धार्नी?
पकाउने खाने।
बहिनी पो रहेछ नि त। नमस्ते बहिनी, मासु लिन आएको?
जातो।
एकै पिस खुक्री।
कट भइसक्यो सबै?
चाहिन्न के।
तिमीले पनि लिन आएको मासु?
एकै पिस खुक्री।
पुच्छर लिन आएको। ल के गर्ने पुच्छर, मासु पो लैजाने हो त।
पुच्छर अब के गर्ने तपाईँको, पकाउने काट्ने खाने, हाम्रो रीतिरिवाज यस्तै छ। अनि के गर्ने त पुच्छर होइन?
पुच्छर के गर्ने? पुच्छर के नकाटेर
पुच्छरको ठेकुला फाल्ने, बाँकी त बेरो सेरो पकाउने खाने, त्यही त हो नि।
सुँगुर काट्ने भाइहरू यता हुनुहुन्छ। मासु कटिङ हुँदैछ यता हाम्रो सुँगुर मासु।
पुच्छर लाग्ने हो।
पुच्छर के गर्ने, मासुमा पो राम्रो हुन्छ।
फट्के हान्छु म।
हड्डी हान्ने उ माथि घरले खाना के
हेलो गाइस, के छ? मैले एकदम पुरा भैँसीको अरे के अरे बुङ्गुरको कटिङ गर्न लागिरहेको छु होइन।
हेरेर साथ दिनु होला।
कमेन्ट गर्नु होला युट्युब च्यानलमा पुरै सबले होइन, सबै संसारले हेर्नु होला। पुरै बुङ्गुरको हड्डी चाहिँ पुरै कटिङ गरिरहेको छु ल, यहाँ देखाइदिनु।
ल राम्रोसँग कटिङ गर ल, राम्रोसँग कटिङ गर ल।
राम्रैसँग कटिङ हुन्छ त्यस्तो।
उ माथि भयो ल्याइदिए।
पानी फाल न।
पानी
आन्द्रा झन् मिठो हुन्छ।
आन्द्रा झन् मिठो हुन्छ नि बाबु। आन्द्रा बनाएर टक्क चरर भुटेर खाने नि बाबु।
फ्राई गर्ने सबभन्दा मिठो त बुङ्गुरको आन्द्रा नै हो।
सबभन्दा मिठो त बुङ्गुरको आन्द्रा रे। ल।
सर्त राखौँ ल, चौडो त पुगे पुग्न।
आमा पोइ।
हो, आमाको बहिनी भयो ल।
मैले भिडियो गराइदिएको छु, त्यस्तो आमा पनि नबना। ल 17 धार्नी। अब मासु 17 धार्नीको भाग लगाउनु भएको छ। 17 धार्नी नि।
हामी गर्नु सक्दैनौँ यो चाहिँ, हामी सत्यको भना हो यो, जो थाल थाल
थाल अनि हुन्छ होइन।
त्यो ठुलो हुन्छ।
ल।
अर्को ल्याउ न।
त्यो पस्न र थालकै त्यही।
थाल ल्याउन
ओके।
अलि ल्याउन थाल। अलि सानो ल्याउन पोल्ने।
सिल उ स्टलको।
ए हाल्ने।
नाप्ने छैन केही बुहारी।
हजुर।
केही छैन।
हँ?
पकड्ने दिनु न केही।
नाप्ने माथि डुलन र अरे। पुनी कहाँ?
ल भुटुवा पाक्यो है मजाले, अब खाने मात्र बाँकी छ। तिन पाने कोदोकोसँग चिरिप्प पार्ने रे।
हो, पुरा
कोदोको तिन पाने कोदोको जानसँग कि रक्सीसँग?
ज्याममा बुङ्गुरको मासु फ्राई गर्ने, स्वात्तै खाने, च्याम्मै सुत्ने।
स्वात्तै खाने, च्याम्मै सुत्ने।
त्यही हो।
ल ठिक छ।
अझै नके पुरा खाऊ हाम्रो पनि।
अब ड्याउ जरे चार तिमीले पनि।
खान्छ पा।
ए अबे धेरै कम पो भयो त, काट्नुपर्छ नि एउटा।
ओढाएर एउटा बिला ओढाएर खै त्यो बचेको हो कि के हो?
होइन, बिला हो। बिला हो।
हातमा मेसिन गर।
साले गडा।
अझै सानो ल्याऊ।
सुँगुर छुइको नै, यसले पनि सुँगुर छुइको भई।
अझ खान्छ।
छैन।
देखो देखो अब देखो।
एकछिन उचाल, एकछिन ट्राई गर।
किन साराम ला, मैले किन साराम ला।
लो बेसार लो बे।
खै।
अझै झोङ्गरेको के छ? सानसानो सानसानो। झोङ्गरेको छ।
सानो चाउती मेना
किन साराम ला यार।
जोक्न देऊ न, पाकोले जोक्न देऊ के।
पाकोले जोग्न दियो क्या।
जहिले जोख न।
जोग्र जोग जोग।
थात बिल्डिङ तिमी उगर तिमी आउँछौ कि?
लास्टमा जोगेर बराबर बनाइदिने भयो तँलाई। बढी छ।
ठिक छ है,
यो मासु बढी छ।
निक्ले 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 ला।
मासु बढी छ। मासु बढी छ। एक दुई पिस झिक न।
रोक।
टुप्पीमा सारा।
ठ्याक्कै हुन्छ है। राइट छ कि नै? अल्प निकाल। ठिक छ कि नै?
ठाडो छ, ठाडो। ठिक छ।
ठिक छ कि नै?
ठिक छ, ठिक छ।
ल छोड, यो एक बिला।
झरेको नि त मासु यार।
बिला एक बिला ओजारे नि भयो बेटा, होइन?
बिला आफैले काम गरेर गइदियो नि। यो सबै ठोक्देऊ।
एक बिला ओजारे नि जहिले।
यो पनि हाला यार। यो पनि ठोक्नु पर्छ।
पकाइ चाहिन्छ।
ए पर मासु भुइँ गयो के?
गोर्खा
मासु पकाउँदा पकाउँदै अलिक के अरे मासु काट्दा काट्दै बिला लाउँदा लाउँदै अलिकति ढिलो भएको कारणले हल्का रात पर्न लागेको अवस्था छ।
नानी हो, लौ बिला उठाउ, मैले जोड्नु पर्छ।
भुटुवा।
पुऱ्याउने है। हेर।
भुटुवा खाम है, भुटुवा खाम ल।
तिमी पार्ने कुरा भयो।
ल।